शिक्षक सेवा आयोग आधारभूत तह प्रथम पत्र नमुना परीक्षा सेट 2। आज सेट 2 लिएर आएको छु। आउनुहोस्, कपी र कलम लिएर बस्नुहोस्, सँगसँगै अभ्यास गरौँ। सुरु गर्नुभन्दा पहिले एक लाइक र सेयर गर्न नभुल्नुहोस् है। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोस्। तपाईँको शिक्षक बन्ने सपना पुरा हुनेछ। शुभकामना। पहिलो प्रश्न रहेको छ, नेपालमा कहिलेदेखि सती प्रथाको उन्मूलन भएको थियो? नेपालमा सती प्रथाको उन्मूलन चाहिँ कहिले भएको थियो? अप्सनहरू रहेका छन् 1977, 1980, 1981, 1985। यसको सही उत्तर अनुमान गर्नुहोस्। तपाईँलाई 5 सेकेन्डको समय। यसको सही उत्तर हो अप्सन ए, विक्रम सम्वत 1977। प्रश्न 2 रहेको छ, पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनका दृष्टिले तलका मध्ये कुन चाहिँ प्रणाली बढी अस्थिर रहन्छ? अप्सनहरू रहेका छन् समुद्रको पारिस्थितिक प्रणाली, मरुभूमिको पारिस्थितिक प्रणाली, वनको पारिस्थितिक प्रणाली र हिमालको पारिस्थितिक प्रणाली। सही उत्तर अनुमान गर्नुभयो। यसको सही उत्तर हो अप्सन नम्बर बी, मरुभूमिको पारिस्थितिक प्रणाली। यहाँ समुद्रको पारिस्थितिक प्रणाली चाहिँ सबैभन्दा बढी स्थिर हुन्छ, तर मरुभूमिको पारिस्थितिक प्रणाली चाहिँ त्यसको ठिक विपरीत बढी अस्थिर रहन्छ। नेपालमा राष्ट्रिय विज्ञान दिवस कुन दिन मनाइन्छ? नेपालमा राष्ट्रिय विज्ञान दिवस कुन दिन मनाइन्छ? सही उत्तर अनुमान गर्नुभयो। यसको सही उत्तर हो अप्सन नम्बर ए, आश्विन 1 गते। तलका प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो? आत्मा र मनका विशेषताहरू के के हुन्? सिकारुका स्वभावहरू के के हुन्? मानव वृद्धि र विकास कसरी हुन्छ? सिकाइलाई प्रभाव पार्ने बाह्य र आन्तरिक तत्त्वहरू के के हुन्? सही उत्तर अनुमान गर्नुहोस्। 5 सेकेन्डको समय। यसको सही उत्तर हो आत्मा र मनका विशेषताहरू के के हुन्। यो प्रश्न चाहिँ शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न हो। अर्को प्रश्न छ, तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तकारहरू बीच सही जोडा कुन कुन हुन्? मानसिक विधाको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, यता सिद्धान्तकारहरू रहेका छन् चार्ल्स जोड, जोन लक, थर्नडाइक। अप्सनहरू रहेका छन् क 1 र ख 2, क 3 र ख 1, क 2 र ख 3 र डी अप्सनमा रहेको छ क 1 र ख 3। यसको सही उत्तर अनुमान गर्नुहोस्। सही उत्तर छान्नुहोस्। छानिसक्नुभयो। यसको सही उत्तर हो अप्सन नम्बर सी, क 2 ख 3। क 2 भनेपछि मानसिक विधाको सिद्धान्त जोन लक र समान तत्त्वको सिद्धान्त ख चाहिँ 3 सँग सम्बन्धित छ अर्थात् थर्नडाइक। अर्को प्रश्न रहेको छ, हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य वा कार्यघण्टा तोकिएको छ? 26 पाठ्यघण्टा र वार्षिक 832 कार्यघण्टा, 27 र 884, 32 र 1024 र 33 र 1034। सही उत्तर छान्नुहोस्। यसको सही उत्तर रहेको छ 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 घण्टा, 1024 कार्यघण्टा। तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन?
विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु, विद्यार्थीको सिकाइमा सुधार गर्नु, उपचारात्मक शिक्षण विधि छनौट गर्न सहयोग गर्नु, शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा रहनु। निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन चाहिँ होइन भनिएको छ यहाँ। यसको सही उत्तर छान्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्नु। विद्यार्थीको सिकाइ स्तर निर्धारण गर्ने काम चाहिँ निर्णयात्मक मूल्याङ्कनले गर्दछ। शैक्षिक अनुसन्धानमा सूचनाको प्राथमिक स्रोत अन्तर्गत नपर्ने विधि कुन हो? प्राथमिक स्रोत, प्राइमरी सोर्स अन्तर्गत नपर्ने विधि चाहिँ कुन हो? घटना अध्ययन, अनुसन्धान प्रतिवेदन, अन्तर्वार्ता, अनलाइन सर्वेक्षण। सही उत्तर छान्नुहोस्। प्रश्नले भन्दैछ प्राथमिक स्रोत अन्तर्गत नपर्ने विधि चाहिँ कुन हो? यसको सही उत्तर हो अनुसन्धान प्रतिवेदन। अनुसन्धान प्रतिवेदन चाहिँ अरू कसैले अनुसन्धान गरिसकेपछि प्रस्तुत गरिएको प्रतिवेदन जसबाट सङ्कलन गरिएको सूचना चाहिँ द्वितीय तथ्याङ्कको स्रोतमा मात्रै पर्दछ। What is blended learning? What is blended learning? A अप्सनमा रहेको छ a teaching method that exclusively uses traditional classroom instruction. Option B मा छ use of face-to-face teaching and online learning activities. Option C, a term used for remote learning without any physical interaction. D अप्सनमा रहेको छ a method that focuses solely on self-paced online sources, online courses. यसको सही उत्तर छान्नुहोस्। What is blended learning? Blended learning भन्नाले चाहिँ के बुझिन्छ? यसको सही उत्तर छान्नलाई तपाईलाई 5 सेकेन्डको समय। यसको सही उत्तर रहेको छ option number B, use of face-to-face teaching and online learning activities. प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्थाको व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् सामुदायिक सिकाइ केन्द्र, सामुदायिक तथा संस्थागत विद्यालय, पुस्तकालय तथा वाचनालय, सिप परीक्षण केन्द्र। सही उत्तर अनुमान गर्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सामुदायिक सिकाइ केन्द्र। शिक्षा ऐन 2028 मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न सामुदायिक सिकाइ केन्द्रको व्यवस्था गरिएको छ। अर्को प्रश्न रहेको छ 0.25 लाई भिन्नमा बदल्दा कति हुन्छ? अप्सन रहेको छ 1 का मुनि 2, 1 का मुनि 4, 3 का मुनि 4 र 5 का मुनि 5। यसको सही उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 1 का मुनि 4। यसरी दशमलवमा दिएको सङ्ख्यालाई भिन्नमा चाहिँ कसरी बदल्ने भन्ने सम्बन्धमा म अर्को भिडियो बनाउने छु। यदि तपाईँलाई आउँदैन भने मैले केही दिन पछाडि हेर्न सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ एक्स्ट्रोभर्ट शब्दको समानार्थी शब्द कुन होइन? एक्स्ट्रोभर्ट शब्दको समानार्थी शब्द र सिनोनिम चाहिँ कुन होइन? यसको सही उत्तर रहेको छ रिक्लुसिभ। रिक्लुसिभ चाहिँ एक्स्ट्रोभर्टको समानार्थी शब्द होइन, विपरीतार्थी शब्द हो। अर्को प्रश्न रहेको छ भूमध्य रेखासँग समानान्तर हुने गरी खिचिएका काल्पनिक रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा, अक्षांश रेखा, देशान्तर रेखा, भूमध्य रेखा। को सही उत्तर रहेको छ अक्षांश रेखा। भेजा संस्कार नेपालका समुदायमा रहेको छ। कुन समुदायमा रहेको छ? राजवंशी समुदायमा, सुनवार समुदायमा, कुसुन्डा समुदायमा वा मगर समुदायमा? सही उत्तर अनुमान गर्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी मगर समुदायमा। प्रश्न रहेको छ 15 नम्बरमा, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? दिगो विकासका लक्ष्यहरू अप्सनमा रहेको छ 16वटा, 17वटा, 18वटा र 19वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 17वटा। प्रश्न नम्बर 16, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 90औं, 91औं, 92औं, 93औं। यसको सही उत्तर अनुमान गर्नुहोस्। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 का अनुसार विश्व खुसी सूचकाङ्कमा नेपाल 93औं स्थानमा रहेको छ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई कुन पक्षको ज्ञान प्रदान गर्दछ? विद्यार्थीको रुचि, विद्यार्थीको पारिवारिक वातावरण, विद्यार्थीको रुचि एवं उत्प्रेरणा, विद्यार्थीको उत्प्रेरणा। यसको सही उत्तर तपाईले छानिसक्नुभयो। सही उत्तर रहेको छ अप्सन नम्बर सी विद्यार्थीको रुचि एवं उत्प्रेरणा। अर्को प्रश्न रहेको छ, सिकारुको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाई कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ? व्यवहारवादी, परम्परावादी, प्रयत्न र भूल, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्नको सही उत्तर तपाईले छानिसक्नुभयो। सही उत्तर रहेको छ अप्सन नम्बर डी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 19, तलका मध्ये कुन भनाइले शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढंगले दर्शाउँछ? विषयवस्तु र सिकाइ प्रक्रियाको छनौट गर्न मद्दत गर्छ, मूल्याङ्कनका साधनहरू व्यवस्थित गर्न मद्दत गर्छ, शिक्षणको लागि योजना बनाउन मद्दत गर्छ। अप्सन रहेका छन्। अप्सन ए नम्बरमा रहेको छ 1 र 2 सही, 1, 2 र 3 सबै सही, 1 र 3 सही, 2 र 3 सही। यसको सही उत्तर अनुमान गर्नुहोस्, सही उत्तर छान्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी 1, 2 र 3। 1, 2 र 3 तीनवटै बुँदा पाठ्यक्रमको महत्त्वलाई झल्काउँदछन्। नम्बर 20, दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा कुन हो? विश्वसनीयता, वैधता र अर्कोपट्टि रहेका छन् स्तम्भ खमा वस्तुपरकता, मापनमा एकरूपता र आधिकारिकता। अप्सन रहेको छ 1 अ र 2 आ, बीमा रहेको छ 1 इ र 2 अ, सी 1 आ र 2 इ, डीमा रहेको छ 1 आ र 2 अ। यसको सही उत्तर तपाईले छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 1 को आ विश्वसनीयता मापनमा एकरूपतासँग सम्बन्धित छ र 2 वैधता चाहिँ ई अर्थात् आधिकारिकतासँग सम्बन्धित छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 21, प्रमाणीकरणका लागि नभई सुधारका लागि गरिने अनुसन्धान कुन हो? प्रमाणीकरणका लागि नभई सुधारका लागि गरिने अनुसन्धान कुन हो? प्रयोगात्मक, आधारभूत, कार्यमूलक, मिश्रित। यसको सही उत्तर तपाईले छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी कार्यमूलक अनुसन्धान। What does Wi-Fi stand for? What does Wi-Fi stand for? Wi-Fi भन्नाले चाहिँ के जनाउँछ? Wired fidelity, world fidelity, wicket force term, wireless fidelity. सही उत्तर छान्नुभयो। यसको सही उत्तर रहेको छ option number D wireless fidelity. प्रश्न नम्बर 23, प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयलाई अनुदान उपलब्ध गराउने आधारमा तलका मध्ये कुन पर्दैन? विद्यालयको विद्यार्थी संख्या, विद्यालयमा उपलब्ध भौतिक सुविधा, विद्यालयको शिक्षक संख्या, विद्यालयको परीक्षाको नतिजा। यी चारवटा अप्सन मध्ये एउटा चाहिँ अनुदान उपलब्ध गराउने आधारमा पर्दैन। तपाईले सही उत्तर अनुमान गरिसक्नुभयो। सही उत्तर रहेको छ अप्सन नम्बर बी, विद्यालयमा उपलब्ध भौतिक सुविधा चाहिँ अनुदान उपलब्ध गराउने आधारमा पर्दैन। नम्बर 24, दिएको अनुक्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस्। 1865 प्रश्न चिन्ह रहेको छ, त्यहाँ छान्नुपर्ने हुन्छ। 595, 460 र 325। अप्सन रहेका छन् 645, 650, 730, 750। तपाईले सही उत्तर छानिसक्नुभयो। यहाँ सही उत्तर रहेको छ अप्सन नम्बर सी 730। यहाँ दिएका नम्बरमा 1865 बिच जति फरक छ त्यति नै फरक घटाउने र त्यो 730 प्राप्त हुन्छ। अथवा 325 मा जति जोड्दा 460 हुन्छ, 450 60 मा त्यति नै जोड्दा 595 हुन्छ। यो दुईटाको फरक त्यसरी नै फरक जोड्दै जाँदा 730 आउँदछ। अर्को प्रश्न रहेको छ, नेपालको प्रामाणिक समय निर्धारण गर्दा तलका मध्ये कुन हिमाललाई आधार मानिएको छ? सगरमाथा, गौरीशङ्कर, अमादब्लम र चोयु। यसको सही उत्तर तपाईले अनुमान गरिसक्नुभयो, छानिसक्नुभयो। सही उत्तर रहेको छ प्रश्न number B, option number B Gaurishankar. अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2080-81 अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन रहेका छन् 24.66, 20.27, 18.34 र 17.4%। यो चाहिँ आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण अनुसार हो। यसको सही उत्तर रहेको छ 20.27%। अहिले 80-81 मा 20.27% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो? अप्सन रहेका छन् भारत, नेपाल, बङ्गलादेश, पाकिस्तान। यसको सही उत्तर पनि तपाईँले अनुमान गरिसक्नुभयो, छानिसक्नुभयो। सही उत्तर रहेको छ अप्सन नम्बर ए भारत। प्रश्न नम्बर 28, सार्वजनिक तथा निजी शैक्षिक क्षेत्रका विद्यमान असल अभ्यास बेस्ट प्र्याक्टिसेसलाई सम्मिलन अथवा फ्युजन गर्दै निजी लगानीका शिक्षण संस्थाहरूको प्रभावकारी परिचालन, नियमन एवं सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणको प्रक्रियामा सबलीकरण गर्नु डट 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 को उद्देश्यमा उल्लेख छ। के को उद्देश्यमा चाहिँ यो कुरा उल्लेख गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय शिक्षा नीति 76, तहगत पाठ्यक्रम, दिगो विकास लक्ष्य, राष्ट्रिय कार्यढाँचा। प्रश्नलाई राम्ररी पढेर यसको उत्तर छान्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी राष्ट्रिय शिक्षा नीति 2076। प्रश्न नम्बर 29, उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो? स्वावलम्बी सिपमा नपर्ने, अरूलाई सहयोग गर्ने, खाने, नुहाउने, खेल्ने, अरूको सहयोग बिना काम गर्ने सिप, चित्र लेख्ने सिप। यहाँ स्वावलम्बी सिप भन्ने बित्तिकै आफ्नो काम आफैले गर्ने भन्ने जनाउँछ, त्यसैले यसको सही उत्तर तपाईँले छानिसक्नुभयो। अप्सन नम्बर ए अरूलाई सहयोग गर्ने सिप चाहिँ उत्तर बाल्यावस्थाको स्वावलम्बी सिपमा पर्दैन। 30 नम्बरमा रहेको छ, सिकाइका तीन नियमहरू the law of effect, the law of readiness, the law of exercise कुन सिकाइ सिद्धान्तसँग आबद्ध रहेका छन्? व्यवहारवादी, शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न र भूल। यसको सही उत्तर तपाईँले पत्ता लगाइसक्नुभयो। सही उत्तर रहेको छ प्रयत्न र भूलको सिद्धान्त अर्थात् थर्नडाइकको सिद्धान्त। प्रश्न नम्बर 31, प्रथम त्रैमासिक परीक्षासम्ममा कति एकाइ वा पाठसम्म पढाउने भन्ने कुरा कुन योजनामा उल्लेख गरिएको हुन्छ? पाठ योजना, वार्षिक कार्यपात्रो, वार्षिक कार्ययोजना, शैक्षणिक योजना। यो प्रश्नको उत्तर तपाईँले छानिसक्नुभयो। प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी वार्षिक कार्ययोजना, जसमा चाहिँ एउटा विषय शिक्षकले कुन कुन पाठ, कुन कुन एकाइ कहिलेसम्ममा पढाउने, कसरी पढाउने भन्ने कुरा उल्लेख गरिएको हुन्छ र प्रथम त्रैमासिकसम्ममा कति पढाउने भन्ने कुरा पनि त्यसैमा पर्दछ। प्रश्न नम्बर 32 रहेको छ, if you want to identify the top 10 highest marks of students from a list of marks column in Excel, which features would you use? यसको सही उत्तर रहेको छ, पहिले अप्सन हेरौँ, conditional formatting, sorting, filtering, data validation. तपाईले सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, सोर्टिङ। प्रश्न नम्बर 33, कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्यले केलाई बुझाउँछ? सिकाइको व्यवस्थापन, विविधताको व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन र बसाई व्यवस्थापन। तपाईले सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ कक्षा कोठा व्यवस्थापन। What is the proper procedure for reporting cybercrime in Nepal? Cyber crime को सम्बन्धमा रिपोर्टिङ गर्ने तरिका चाहिँ के हो? A. Contact local government, contact Hello Sarkar, share on social media, contact Nepal Police Cyber Bureau. तपाईले सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ option number D, contact Nepal Police Cyber Bureau. अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 35, कोकोनट सेल जस्तै लेटरको के हुन्छ? कोकोनट र सेलको सम्बन्ध जस्तै लेटरको सम्बन्ध केसँग हुन्छ? Letter box, stamp, envelope, post. यसको सही उत्तर रहेको छ, तपाईले छानिसक्नुभयो, इन्भेलप। कोकोनट सेलमा भए जस्तै लेटर इन्भेलपमा अथवा चिठी खाममा हुन्छ। शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? कार्य सम्पादनको मूल्याङ्कन गर्ने, शिक्षक बढुवाको लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र प्रदान गर्ने, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। तपाईले सही उत्तर छानिसक्नुभयो। तीनवटा काम शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारभित्र पर्दछ, तर एउटा काम अप्सन नम्बर ए शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने काम चाहिँ शिक्षक सेवा आयोगको होइन। प्रश्न नम्बर 37, पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्दछ? पश्चिमबाट पूर्व, पूर्वबाट पश्चिम, उत्तरबाट दक्षिण या दक्षिणबाट उत्तरतर्फ। यसको सही उत्तर तपाईले छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पश्चिमबाट पूर्वतर्फ। त्यसैले पूर्वतर्फको समय चाहिँ चलाख हुन्छ। प्रश्न नम्बर 38, सप्तगण्डकी नदीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी कुन हो? सप्तगण्डकी नदीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो नदी चाहिँ कुन हो? कालीगण्डकी, दरौदी, त्रिशुली, मादी। तपाईले सही उत्तर छानिसक्नुभयो। सही उत्तर रहेको छ अप्सन नम्बर सी त्रिशुली। अब अर्को प्रश्न रहेको छ 39 नम्बरमा, 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ? 2086, 87, 88, 89। यसको सही उत्तर तपाईले छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2087। प्रश्न नम्बर 40, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का। यसको सही उत्तर तपाईले छानिसक्नुभयो। सही उत्तर रहेको छ अप्सन नम्बर सी नेपाल। तपाईले जुनसुकै समय, परिस्थिति र माध्यमबाट प्राप्त गर्न सक्ने शिक्षा कस्तो प्रकारको शिक्षा हो? औपचारिक, अनौपचारिक, अनियमित र आकस्मिक। सही उत्तर छानिसक्नुभयो।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अनियमित शिक्षा। प्रश्न नम्बर 42, सिकाइका कुनै पनि अवस्थाहरूमा प्रतिक्रियाहरूलाई पटक पटक दोहोर्याउनलाई भनिन्छ। सिकाइका कुनै पनि अवस्थाहरूमा प्रतिक्रियाहरूलाई पटक पटक दोहोर्याउनलाई के भनिन्छ? उत्प्रेरणा, पुनर्बल, अभ्यास, शिक्षण विधि। सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अभ्यास। प्रश्न नम्बर 43, पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरू समायोजन गरी शिक्षण गर्दछ भने त्यसलाई के भनिन्छ? विविधताको व्यवस्थापन, सांस्कृतिक प्रणालीको व्यवस्थापन, संस्कृति आत्मिकीकरणको व्यवस्थापन, सामाजिक समूह व्यवस्थापन। यसको सही उत्तर तपाईँले अनुमान गरिसक्नुभयो र छानिसक्नुभयो। सही उत्तर रहेको छ अप्सन नम्बर ए, विविधताको व्यवस्थापन। प्रश्न नम्बर 44, कुनै प्रश्न, विषय वा समस्यामा सामूहिक रूपमा विचारको आदान प्रदान गर्ने विधिलाई के भनिन्छ? कुनै प्रश्न, विषय वा समस्यामा सामूहिक रूपमा विचारको आदान प्रदान गर्ने विधिलाई के भनिन्छ? समस्या समाधान, प्रश्नोत्तर, छलफल र खोज। यसको सही उत्तर तपाईँले छानिसक्नुभयो। सही उत्तर रहेको छ अप्सन नम्बर सी, छलफल विधि। छलफल विधिमा कुनै पनि प्रश्न, विषय वा समस्यामा सामूहिक रूपमा विचारको आदान प्रदान गरिन्छ। प्रश्न नम्बर 45 रहेको छ, शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने रणनीतिलाई के भनिन्छ? सहकार्यमूलक, प्रतिस्पर्धात्मक, सम्झौतामूलक वा समायोजनमूलक शैली। यसको सही अनुमान गर्नुहोस्। सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, प्रतिस्पर्धात्मक शैली। नम्बर 46 मा रहेको छ, what type of software is used by teachers for organizing and managing course materials? Learning management system, email client, video editing software, social media platform. यसको सही उत्तर तपाईँले अनुमान गरिसक्नुभयो, छानिसक्नुभयो। What type of software is used by teachers for organizing and managing course materials? यसको सही उत्तर रहेको छ option number A, learning management system. Number 47, नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था गरेको छ? पिछडिएको जनजाति र दलित, सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रको नागरिक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, माथिका सबै। यसको सही उत्तर तपाईँले अनुमान गरिसक्नुभयो, छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। प्रश्न नम्बर 48, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय कुन चाहिँ हो? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, शिक्षा सम्बन्धी नीति कानुन र मापदण्ड। अप्सनहरूलाई फेरि एकपटक हेर्नुहोस् अनि तपाईँले सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, शिक्षा सम्बन्धी नीति कानुन र मापदण्ड निर्धारण गर्ने काम चाहिँ अर्थात् यसको अधिकार चाहिँ स्थानीय तहलाई रहेको छैन। प्रश्न नम्बर 49 मा लागौँ। क्रम नमिलाई राखिएका अक्षरहरू GDMRAILO लाई अर्थपूर्ण शब्द बनाउँदा तलका मध्ये कुन वर्गमा पर्छ? जनावर, चराचुरुङ्गी, माछा, फुल। सही उत्तर अनुमान गरिसक्नुभयो। GDMRAILO बाट एउटा अर्थपूर्ण शब्द बनाउनु पर्ने हुन्छ र त्यो शब्द चाहिँ तलका मध्ये कुन समूहमा पर्छ, कुन वर्गमा पर्छ?
यसको सही उत्तर तपाईले छानिसक्नुभयो, पत्ता लगाइसक्नुभयो। यसको सही उत्तर रहेको छ फूल, किनकि यो दिएका अक्षरहरूलाई मिलाउँदा म्यारीगोल्ड, MARIGOLD, marigold बन्छ र म्यारीगोल्ड चाहिँ फूल हो। र 50औं प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो नदी नाइल कुन महादेशमा पर्दछ? विश्वको सबैभन्दा लामो नदी नाइल कुन महादेशमा पर्दछ? यसको लागि अप्सन रहेका छन् एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका। तपाईले सही उत्तर छानिसक्नुभयो। सही उत्तर रहेको छ option number C, Africa. Nile नदी चाहिँ अफ्रिका महादेशमा पर्दछ। तपाईले अन्तिमसम्म हेरिसक्नुभयो, अभ्यास गरिसक्नुभयो, कतिवटा मिलाउनु भयो गणना गर्नुहोस् त। 30वटा वा सोभन्दा धेरै मिलाउनु भयो भने पास हुनुभयो। अन्तमा एक लाइक र सेयर गर्न भुल्नु भएन। यदि सब्सक्राइब गर्न बाँकी नै छ भने अहिले गरेर अल नोटिफिकेसनमा क्लिक पनि गर्नुहोस्। तपाईको शिक्षक बन्ने सपना पुरा हुनेछ। फेरि पनि शुभकामना, धन्यवाद।